यति धेरै छन् कि यहाँ उहाँहरू मोबाइल ल्यापटप बनाउनु आउनुहुन्छ र हेर्ने बित्तिकै प्राइस पनि हेर्नुहुन्छ र ठ्याक्कै सबैलाई काम लाग्ने कुराहरू नै छ यो। अनि यो हेरेर ठ्याक्कै किन्नुहुन्छ।
यहाँको मर्मत सेवामा आकर्षक के छ त?
जस्तो सुकै मोबाइल ल्याउनुहोस् हामी 299मा बनाइदिन्छौँ र जस्तो सुकै ल्यापटप ल्याउनुहोस् हामी 499मा बनाइदिन्छौँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम आइसिटी खबरमा आज हामीसँग हुनुहुन्छ थ्री कम केयरको सञ्चालक विपिन जयसवाल। उहाँ मोबाइल तथा ल्यापटपको पार्ट पूर्जा विगत केही समयदेखि बिक्री वितरण गर्दै आइराख्नु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्ते।
व्यापार व्यवसायलाई एउटा प्रमोसन गर्नको लागि के कस्तो किसिमको रणनीतिहरू अपनाउँदै आइराख्नु भएको छ?
हामी प्रमोसनको पार्टमा जति पनि काठमाडौँको पसलेहरू छ त्यहाँसम्म हामी पुग्यौँ र ब्रोसरहरू बाँडेर गरिरहेको छौँ। अर्को भनेको हाम्रो सोसियल मिडियाको हामीले दुईवटा।
सुरु गर्नुभयो यो व्यापार,
पर्सनली म चाहिँ 7 वर्ष नै भइसक्यो काठमाडौँ आएर सुरु गरेको हो। तर थ्री कम केयरको स्थापना भएको चाहिँ 2000 चैत तपाईँको चैत 30 गते 2075 सालमा हामीले स्थापना गरेका हौँ।
अनि के कस्ता किसिमका व्यक्तिहरू आबद्ध हुनुहुन्छ?
सर अहिले हामीसँग भनेको ल्यापटप बनाउने एक्सपर्ट हुनुहुन्छ, मोबाइल बनाउने एक्सपर्ट हुनुहुन्छ, मोबाइलमा पनि कार्ड लेभल चिप लेभल गर्ने बेग्लै हुनुहुन्छ, तपाईँ रिसेप्सनमा हुनुहुन्छ, हामी चाहिँ मार्केटमा हिँड्ने हुनुहुन्छ। सही छ।
अब यो पार्ट पूर्जा कसरी बेच्ने त हामीले?
सो पार्ट पूर्जा भनेको हाम्रो अनलाइनमा पनि बिक्छ मजाले।
अनलाइनबाट।
हजुर, अनलाइनबाट। अर्को हामीसँग क्लाइन्ट यति धेरै छन् कि यहाँ उहाँहरू मोबाइल ल्यापटप बनाउनु आउनुहुन्छ र हेर्ने बित्तिकै प्राइस पनि हेर्नुहुन्छ र ठ्याक्कै सबैलाई काम लाग्ने कुराहरू नै छ यो। अनि यो हेरेर ठ्याक्कै किन्नुहुन्छ।
यो पसल थ्री कम केयरलाई नै खोज्दै आउनुको रहस्य केही छ कि?
मलाई ठुलो रहस्य लाग्छ होइन, किनभने हाम्रो तल 200 प्लस पसलेहरू लाइनले हुनुहुन्छ, तर त्यो सबैलाई छोडेर 3 तला माथि यतिकै मान्छेहरू यतिकै पनि आउँदैनन्। हामीले दिने सेवा सुविधा सस्तो, त्यसै भरपर्दो छ, त्यस कारणले चाहिँ क्लाइन्टहरू प्रायः आइरहनुहुन्छ र हाम्रो क्लाइन्टहरू रिपिटेड क्लाइन्ट नै धेरै छन् सर।
एकपटक आएपछि उहाँहरू आइरहनुहुन्छ।
एकदम हजुर। र धेरै खुसी लाग्छ किनभने एक त रिपिटेड क्लाइन्ट त हुन्छ नै, एकजना फ्यामिलीको छोरा छोरी बुहारी मम्मी ड्याडी सबैजना हाम्रो क्लाइन्ट हुनुहुन्छ।
नयाँ अब यो ल्यापटप मोबाइलसँग सम्बन्धित विषयमा काम गर्न खोज्ने एउटा युवालाई के कस्तो किसिमको सन्देश दिन मन पराउनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने मोबाइल ल्यापटपको फिल्ड भनेको एकदमै ठुलो छ, वर्ल्डमा जुनसुकै ठाउँमा ठुलो छ होइन, तर नेपालमा पनि त्यति नै ठुलो छ। इजिली मजाले यदि गर्न खोज्यौँ भने हामी मोबाइल ल्यापटपको फिल्डमा नेपालमा धेरै कुरा गर्न सकिन्छ। सो विदेश नगई नेपालमै हामी बरु सबैजना मिलौँ, सबैजना कनेक्ट भएर साथमा गरौँ, तर नेपालमै गरौँ र इजिली सकिन्छ सर। फर इक्जाम्पलको रूपमा पहिला सिङ्गल थिएँ, आज 22 जनाको हाम्रो टिम छ। मलाई इक्जाम्पल लिन सक्नुहुन्छ नर्मली।
प्रतिस्पर्धा अब धेरै छ, जुन कारणले गर्दाखेरि यो काम गर्न अलिकति गाह्रो छ, अप्ठ्यारो छ भन्ने मानसिकता बोक्ने युवाहरूलाई के भन्नुहुन्छ?
प्रतिस्पर्धा त सर हरेक फिल्डमा छ नि, प्रतिस्पर्धा नभएको फिल्ड नै छैन र प्रतिस्पर्धा भएर गर्नेमा नै मजा छ। सो प्रतिस्पर्धा भइरहन्छ, हजुरसँग आफूसँग नलेज राम्रो भयो भने र हामीले क्लाइन्टलाई खुसी गरेर सेटिस्फाई गरेर राम्रो काम सस्तो र भरपर्दो गर्न सक्यो भने जति नै काम छ।
लाई खुसी पार्न तपाईँले चाहिँ के के गर्नुहुन्छ?
सो सबैभन्दा पहिलो त काम हामीले राम्रो गरेर दिन्छौँ। किन जति नै बोली मिठो भए पनि काम यदि हजुरले दिनुभएको काम राम्रोसँग भएन भने पक्कै पनि दोस्रो पटकदेखि क्लाइन्टहरू यहाँ आउनुहुन्न। सो सबभन्दा पहिला हामी काम राम्रो दिन्छौँ, त्यसपछि काम भइसकेपछि क्लाइन्टसँग मिठो बोल्नै पर्यो र बोल्छौँ पनि। अरू कुरा घरमा गइसकेपछि आफ्टर 7 डेज आफ्टर 1 मन्थ हामी टाइम टाइममा क्लाइन्टलाई फोन गर्छौँ कि हजुरको ल्यापटप हजुरको मोबाइल कस्तो काम गरिरहेछ। हामी जस लिइरहन्छौँ फिडब्याक, त्यो अनुसारले जस क्लाइन्टहरू सेटिस्फाई हुनुहुन्छ।
तपाईँको राम्रो सम्बन्ध छ क्लाइन्टसँग, तपाईँले महिनामा एकपटक फोन गर्ने, 15 दिनमा एकपटक फोन गर्ने साथसाथै त्यो क्लाइन्टसँग अझ बढी सुमधुर सम्बन्ध बनाउनको लागि थप तपाईँले के कस्ता किसिमका कामहरू गर्नुहुन्छ?
हजुर। हामी महिना पछि नभन्दा 6 महिना 1 वर्षमा बल्ल 1 वर्ष भयो। टाइम टाइममा हामी सानो आफ्नो वर्कसपहरू गरिरहेको हुन्छौँ। फ्री ल्यापटप ट्रेनिङ भनेर 1 डेको सेसन गर्छौँ, 1 आवरमा यहीँ गर्छौँ सर, यहाँ अगाडिको ठाउँमै गर्छौँ, हामी यहीँ गर्छौँ।
कहाँ गर्नुहुन्छ?
अनि सोसियल मिडियाको थ्रुले नै इन्भाइट गर्छौँ सबैलाई। यदि हजुरहरू कम्प्युटर, ल्यापटप, मोबाइल सम्बन्धी केही जानकारी लिन खोजिराख्नु भएको छ, केही एक्साइटेड हुनुहुन्छ कि हो गएर 1 घन्टा जुन हामी टाइम बस्छौँ त्यो हाम्रो वेस्ट हुँदैन, हामी इन्भेस्ट गर्न चाहन्छौँ, केही सिक्न चाहन्छौँ भन्ने उहाँहरू आउनुहुन्छ र हामीहरू 1 घन्टाको सेसनमा जस ट्रेनिङ पनि दिन्छौँ। प्लसमा हामी 1 घन्टा सकेपछि हामी टी एन्ड कुकिज सेसन हुन्छ, हाम्रो कन्भर्सेसन हुन्छ। त्यो अनुसारले हाम्रो क्लाइन्टहरूसँग रिलेसन जस्तो हाम्रो बन्दै गइरहेको छ।
ले ढुक्क भएर विश्वास गर्ने अवस्था पनि अब छैन है, छैन कि भन्ने किसिमको कुराहरू पनि सुन्नमा आइरहेको छ। त्यो क्लाइन्टहरूले तपाईँलाई ढुक्क भएर विश्वास गर्नुपर्ने कारण के के होला?
सबभन्दा पहिलो कुरो त यदि हजुरको मोबाइल बिग्रियो भने हामी आफ्नो सर्भिस पिकअप र ड्रप पनि गरेको छौँ, free pickup and drop all over the Kathmandu भ्यालीमा जुनसुकै ठाउँमा मोबाइल र ल्यापटप बिग्रेको छ, हामीलाई क्लाइन्ट फोन गर्नुहुन्छ कि म बुढानीलकण्ठमा छु, मेरो मोबाइल लिन आउनुहोस्, ल्यापटपमा यो प्रब्लम छ। हामीले फोनमै पहिला क्लाइन्टसँग कुरा गर्छौँ डिटेल कि हजुरको ल्यापटपमा के प्रब्लम छ, कसो कसो छ। यदि त्यहाँ गएर, किन प्रायः प्रब्लम त्यहाँ गएर सल्भ हुँदैन, ल्याबमा ल्याएर बनाउनु पर्ने हुन्छ। अनि क्लाइन्टसँग यदि हामी फोनमा कुरा गरिसकेपछि क्लाइन्टको फोनमै चित्त बुझ्यो भने हामी त्यहीँ पुग्छौँ। त्यहाँ गइसकेपछि हामी गएर त्यहाँ एउटा रिसिप्ट बनाउँछौँ र क्लाइन्टको आँखाको अगाडि पुरै ल्यापटप खोल्छौँ र जति पनि पार्ट्स छ सबै पार्ट्समा सिग्नेचर गराउँछौँ। त्यसपछि यहाँ ल्याउँछौँ, बनाएर फेरि पुनः त्यहाँ गएर चेकअप गराउँछौँ कि हजुरको पार्ट्स यो छ, डाटा यो छ, यो काम भयो। अनि त्यो अनुसारले हामी क्लाइन्टलाई सेटिस्फाई गरेर दिइरहेछौँ। र सायद सेटिस्फाई हुने ठुलो कारण यो छ, किनभने प्रायः क्लाइन्टहरूको एकदमै इम्पोर्टेन्ट डाटाहरू हुन्छ जुन चोरी चुहावटको धेरै डर हुन्छ, त्यो हामी कहाँ हुँदैन र त्यो अनुसार हामी त्यस्तै सर्भिस पनि दिइरहेछौँ।
क्लाइन्टले आफ्नो मोबाइल ल्यापटप बनाउन दिनुभन्दा अगाडि आफ्नो सेक्युरिटीको लागि, आफ्नो सुरक्षाको लागि के कस्तो किसिमको एउटा गृह कार्य उहाँहरूले अपनाउनु भयो भने आफ्नो मोबाइल, आफ्नो ल्यापटप चाहिँ सकुशल उहाँहरूले मर्मत पश्चात उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ होला?
उहाँको मेन डाटा कुरा नै आउँछ। यदि डाटा नै इम्पोर्टेन्ट छ भने उहाँले अफलाइनको साथसाथ अनलाइन पनि राख्नुपर्ने हुन्छ। किन हार्ड डिस्कहरू कुनै यति धेरै भाइरसहरू आएछ, हार्ड डिस्कहरू कुनै बेला क्र्यास हुन सक्छ। सो उहाँहरूले सबभन्दा पहिला अनलाइन पनि गर्नु सक्नुपर्छ र अनलाइनमा पनि त हार्ड डिस्क नै हुन्छ, तर हाम्रो यो ल्यापटपको नर्मल हार्ड डिस्क र सर्भर हार्ड डिस्कमा धेरै नै डिफ्रेन्ट हुन जान्छ कि उहाँको 3-3 ठाउँमा डाटा हुन्छ, हाम्रो भनेको ल्यापटप मात्रै हुन्छ। सो उहाँहरूले पहिला अनलाइन नै डाटा सेक्योर गर्नुपर्ने हुन्छ। अर्को कुरा, यदि उहाँको ल्यापटप डेड भयो र डाटा इम्पोर्टेन्ट छ भने हामी के गर्छौँ, ल्यापटप खोल्छौँ, हार्ड डिस्क उहाँलाई घरमै रिटर्न दिन्छौँ। हामी यहाँ बनाएर लान्छौँ र उहाँको अगाडि फेरि हार्ड डिस्क लिन्छौँ, त्यहीँ प्याक गरेर उहाँलाई दिइदिन्छौँ। त्यो भएर सेक्युरिटीलाई टेन्सन हुँदैन, डाटालाई टेन्सन हुँदैन।
यो मार्केटिङमा एउटा नेपालीमा कथन छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने यस्तो किसिमको एउटा चाहिँ भनाइ चलिरहेको छ। यो बोलचालमा के कस्तो किसिमको ध्यान यहाँले पुर्याउनुहुन्छ, पुर्याउँदै आइराख्नु भएको छ?
सर हामी चाहिँ सायद नेपालमै होला यति सस्तो, भरपर्दो र सेवा सुविधा भएको मोबाइल ल्यापटपको सर्भिस सेन्टर भनेको पहिलो नै हो। र हामीले लेखेका पनि छ, first time in Nepal history online, offline, onsite, in house service with free pickup and drop facility भने क्लाइन्टको हामी जस्तो सुकै मोबाइल ल्याउनु भयो भने 299मा बनाइदिन्छौँ र जस्तो सुकै ल्यापटप बनाउनुहोस् हामी 499मा बनाइदिन्छौँ।
479 बनाउने, मोबाइल चाहिँ 279मा बनाउने, जे बिग्रे पनि
499 हजुर। अनि क्लाइन्टको 299। पार्ट्स केही चेन्ज गर्नु पऱ्यो भने एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ।
ए
यदि पार्ट्स चेन्ज गर्नु परेन भने 299मै गरिन्छ, उहाँले 400 500 तिर्नुपर्ने हुँदैन।
परेन भने परेन।
त्यसरी फर इक्जाम्पल ल्यापटप पनि त्यस्तै हो, केही पार्ट्स चेन्ज गर्नु पऱ्यो भने एक्स्ट्रा पे गर्नुपर्छ। यदि केही पार्ट्स चेन्ज गर्नु परेन भने 499 हुन जान्छ सर। मिनिमम प्राइस भएको सर्भिस सेन्टर नेपालमा कहीँ पनि पाउनुहुन्न, रियल हो, कुनै पनि शङ्का छैन सर, एकदमै हजुर।
साँच्चै हो, सस्तो, एकदम सस्तो। त यहाँको महत्त्वपूर्ण समय, यहाँको चाहिँ अब एउटा आफ्नो विचारको लागि यहाँलाई विशेष धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु।
हस्, नमस्ते।
मोबाइल र ल्यापटप उहाँले रिपेयर गर्नुहुन्छ। अर्को अङ्कमा अर्का फरक व्यक्तित्वको साथ उपस्थित हुने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण एकाइलाई आजको अङ्कबाट बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्।